हामी चाहिँ अब बिराटनगरदेखि उदयपुर बेलटारसम्मको यात्रा कति छ त्यो?
तेल हाल्नुपर्छ इटहरी।
सेफ जर्नी, राम्ररी जानु होला।
हामी चाहिँ अब इटहरीबाट कान्छीचोक, इटहरीको कान्छीचोक हुँदै चतरा निक्लेर नयाँ कोसीको पुलबाट चाहिँ घरतिर लाग्छ। कतिखेर पुगिन्छ? 5 बजीभित्रमा चाहिँ पुऱ्याउनुपर्छ नि कोसीको पुलमा त घाम डुबेपछि फोटो खिच्न गिदी हुन्छ। ड्राइभर त हाम्रो ल हिँड्नु ठ्याक्कै 4 बज्न आँट्यो नि, 4 बज्न आँट्यो। अब लगभग 5:30 भित्रमा चाहिँ हामी कोसी पुग्ने हाम्रो प्लान हो। घाम डुब्नुभन्दा अगाडि कोसी पुग्ने चाहिँ हाम्रो लक्ष्य है। फेरि घाम डुबेपछि त्यहाँको भ्युजहरू राम्रो आउँदैन, अँध्यारो भइहाल्छ। अहिले छिटै अँध्यारो हुन्छ अहिले पनि। र हामी ठ्याक्क बिराटनगरबाट लाग्यौँ। गाडीमा तेल सेल हालेर चाहिँ हामी अब ठ्याक्क निक्लेको होइन, गाडीमा तेल सेल हालेर निक्लेको भनेको। छिटो आएको न हो, ढिलो भइसक्यो। एमनी हौ घाम नडुबी कोसी पुरा है। के ल्याउनु?
चुइगम ल्याउन, चुइगम।
चुइगम कि भोला?
चुइगम।
भइहाल्यो नि त अनि। कि मैले किन्नुपर्ने भोला कि मेगाश्री? म चाहिँ खान्न होइन, यो चाहिँ खाँदो रहेछ मेगाश्री। तर मेगाश्री दिन्छ कतिको? 30को। ए बाँकीको चुइगम दिनु। सेन्टर। यस्तो खाने चाहिँ म चाहिँ खान्न यता। हामी चाहिँ यस्तो खाइन्छ गाइज। हामी अब लगभग लगभग इटहरी आइपुग्न आँट्यौँ है। अलमोस्ट 10 मिनटमा इटहरी। अब ठ्याक्क हामी अब इटहरी आइपुग्यौँ है। इटहरीबाट चाहिँ अब हामी महेन्द्र हाइवे, यो महेन्द्र हाइवे हो। उता काँकरभिट्टा जान्छ भने यता धरान हो, उता हामी बिराटनगरबाट आएको, यता चाहिँ सिधै पश्चिम। अब हामी यहाँबाट महेन्द्र हाइवेबाट चाहिँ हामी ठ्याक्क अब झुम्का भन्दा पकली, इटहरीकै भाग होला त्यो पकलीको। अब कान्छी चोकबाट चाहिँ हामी चतरातिर लाग्छौँ, नर्थ साइडतिर। चतरा र कान्छी चोकको बिचको ठाउँहरू चाहिँ मलाई त्यति साह्रो नाम थाहा भएन, याद पनि छैन। त्यहाँको त्यताबाट त्यति साह्रो नहिँडेर पनि होला। देखाउँदै जान्छु है नजरहरू गाइस, हेर्दै जाने होला अन्तिमसम्म। अब कोसी हुँदै जाने हो, त्यताको भ्युजहरू पनि देखाउँछु। त्यहाँ पुगिन्जेल घाम डुबेन भने चाहिँ ठिकै हुन्छ। अब घाम डुबिहाल्यो भने चाहिँ त्यो अँध्यारो अँध्यारो पनि भइहाल्छ अहिले छिटै। एकदम धुलो छ इटहरीमा, एकदम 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 लास्ट गिदी भइरहेको। फाइनली हामी इटहरीको कान्छी चोक आइपुग्यौँ है। अब यहाँदेखि टक्क हामी महेन्द्र हाइवे छोडेर मासतिर लाग्छौँ। अनि त्यस पछाडि अलमोस्ट 6-7 किलोमिटर हिँडेपछि चाहिँ चतरा आइपुगिन्छ। यो साला बिहारी त यतै पो आयो त। बाटो त खत्तम छ कि क्या हो, धुलो छ। अब 7-8 किलोमिटर पुगेपछि हामी चतरा ठ्याक्क कुदेपछि चतराबाट चाहिँ ठ्याक्क त्यसपछि आधी घन्टा 45 मिनट त घर पुगिहालिन्छ। जाउँ हेर्दै कस्तो छ ठाउँ। यो बाटो चाहिँ म सेकेन्डचोटि हिँडेको, यो त कान्छी चोक र चतरा निक्लिने बाटो। पहिलाबाट चाहिँ हामी धरानबाट जान्थ्यौँ, धरानबाट चाहिँ थाहा छ बाटो चाहिँ म सेकेन्डचोटि हो, त्यति साह्रो याद छैन। पहिले एकचोटि गाडीमा गइरहेको थिएँ, यो सेकेन्डचोटि चाहिँ बाइकमा गइरहेको छु। हेरौँ नजारा कस्तो छ। आज हाट बजार रहेछ यता, एकदम रमाइलो, घरायसी सामानहरू सबै पाउने। यस्तो हाट बजार एकदम रमाइलो हुन्छ। हामी पनि पहिला यस्तो हाट बजार गरेको होइन, हाम्रोतिर पनि लाग्थ्यो, अहिले त सुकिरहेछ हाम्रोतिर, त्यति हुँदैन हाट बजार हाम्रोतिर। यता त एकदम एकदम भिडभाड, विराटनगरको जस्तै भिडभाड हुँदो रहेछ यतातिर चाहिँ। र इटरी कान्छी चोकदेखि चतरा जाने बाटो पनि निकै एकदम व्यस्त हुँदो रहेछ है, चहल पहल एकदम बढी, धेरै चहल पहल हुने। कोसीको माछा खाने होइन, कोसीको माछा हान्ने भनेको रात पऱ्यो भने चाहिँ भइ हुँदैन, अलिकति उज्यालो भयो भने चाहिँ खाएर जाने प्लान हो, हेर्छौँ के हुन्छ। र चिया चाहिँ खाएर जाने है कोसीमा, हल्का भ्यू हेर्दै चिया खाँदै टक्क बस्ने एकछिन, त्यसोबाट जाने। हामी चाहिँ अहिले यो कान्छी चोक र चतराको बिचको एउटा सिजुवा कि सिजुवा भन्ने ठाउँमा आइपुग्यो है। दामी छ ठाउँ, दामी दामी गाइस। सिजुवातिर कोही साथीहरू हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु है। यहाँदेखि धरान बजार पुरै एकदम दामी देखिँदो रहेछ नि। तर मोबाइलबाट चाहिँ देखिँदैन होला है, नाङ्गो आँखाबाट चाहिँ खतरा धरान बजार पुरै देखिने यहाँदेखि, कस्तो लामो नि। श्री जगन्नाथ जनता माध्यमिक विद्यालय कालाबन्जार भन्ने ठाउँ आइपुग्यो, कालाबन्जार। यो चाहिँ कालाबन्जार चाहिँ नौडा भन्ने ठाउँ आइपुग्यो है। नौडा पछि जङ्गल आउँछ अब। अब नौडा पछि चाहिँ धेरै छैन यी चतरा आउनलाई, केही समय मात्र हो होइन। एकदम कुल भएको छ अहिले दिनभरिको विराटनगरको गर्मी है। यहाँ आएपछि चाहिँ अलिकति शीतल अनुभव भइरहेको छ। कोसीतिर चाहिँ अझै अलिकति शीतलै हुन्छ, बेलुका बेलुका पनि भयो घाम लाग्न आएको, एकदम कुल छ, कुल छ मौसम है। नौडा भन्ने रहेछ नि, हामी चाहिँ अब नौडा बजार एन्ट्री गऱ्यो है। नौडाको साथीहरू कोही हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फाइनली नौडा बजार हेर्न सक्नुहुनेछ। हामी चाहिँ यता जङ्गल, अब जङ्गल सुरु हुन्छ यताउता निस्किन्यो। चारैपट्टि बाटो रहेछ नौडाबाट चाहिँ, तर कता कता जाने हो मलाई पनि थाहा भएन। अब हामी जङ्गल एन्ट्री गऱ्यौँ। जङ्गलभित्र यो चाहिँ चारकोसे झाडी रहेछ, पानी छ। चारकोसे झाडीमा इन्ट्री गऱ्यौँ। जुन धरान इटरीबाट धरान जाने बाटो, धरान जाने बाटोमा जुन चारकोसे झाडी छ नि, यही हो, त्यही चारकोसे झाडी यतासम्म रहेछ कि, यतै फैलिएको पुरै एकदम चिसो। हेर्न सक्नुहुनेछ चारकोसे झाडीको नजारा। तर बाइकमा बस्दा बस्दा फाइनली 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 हामी चतरा आइपुग्यौँ। यहाँ हाम्रो नेपालको झन्डा यहाँ छ। फाइनली चतरा आइपुग्यौँ। उताबाट जान्छ धरान है, उताबाट धरान। हामी अब धरानबाट काठमाडौँ जाने, काठमाडौँ निक्लिने बाटो महेन्द्र हाइवे पनि आएछ। मदन भण्डारी राजमार्गलाई हामीले अब टक्क भेट्यौँ है। यहाँदेखि सिधै मदन भण्डारी राजमार्ग गएपछि हाम्रो घर बेल्टार आइहाल्छ। अनि अब अलमोस्ट 1 घन्टा रिल्याक्स गरेर गयो भने 1.5 घन्टा लाग्छ। अब सरासरी गयो भने चाहिँ 1 घन्टामा हामी पुग्छौँ। अब कोसी पुल आउँछ, कोसी पुलबाट रामपुर, रामपुरबाट बेल्टार। धेरै छैन गाइज, let's go. Bike कुदाउँदा जहिले पनि हेलमेटको प्रयोग गर्नुपर्छ है गाइज, यसरी हेलमेट नलगाई कुद्नु हुँदैन। अनि आऊ हेलमेट लगाऊ। हाम्रोमा के हो भएर त हो। अब हामी ठ्याक्क अब छ तर हामीले गाइज के हो शिकार छ त हो बाटो अगाडि त, के हो यो यस्तो? आमामामामामामामामा। कोसी उतापट्टि चाहिँ कोसी पारी उदयपुर जिल्ला, नथाहा पाएकोहरू साथीहरू कति हुनुहुन्छ होला, त्यही भएर मैले भनेको। उतापट्टि उदयपुर जिल्ला, यतापट्टि सुनसरी जिल्ला, बिचमा सप्तकोशी। त्यो तल त कोसी ब्यारेज भन्छ नि इन्डिया र नेपालको बोर्डरमा हो त्यो कोसी। यहाँ चाहिँ सबै सप्तकोशी यहाँ चाहिँ यहीँ मिलिसकेको छ है। अनि त्यहाँ गएर चाहिँ धेरै अलिक धेरै ठाउँ भएकोले फिजारिएको छ, यहाँ चाहिँ त्यति साह्रो फिजारिएको छैन। यहाँ चाहिँ हेर्दा सामान्य देखिन्छ, तल गएपछि धेरै फाँटहरू फैलिएको छ, त्यही भएर ठुलो देखिएको हो तल चाहिँ। यस्तो छ कजबेहरू यहाँ चाहिँ एकदम बबाल, स्विमिङहरू गर्न पनि एकदम चिल रिल्याक्स हुने यस्तो ठाउँहरूमा चाहिँ पाहाडको पानी आउँछ कि एकदम चिसो, फोहोर मैलाहरू पनि हुँदैन यस्तोतिर। पहिरो गएछ हेर्न सक्नुहुन्छ। अस्ति नै एउटा न्युजमा आइरहेको थियो मदन भण्डारी हाइवेमा पहिरो गयो भनेर, सायद यो पनि होला। र हामी फाइनली कोसीको मुखमा आइपुग्यौँ। दामी घाम लागेको छ त्यो डाँडामा, त्यो सायद धनकुटा जिल्ला पर्छ होला बिचमा, किनभने कोसी पर्छ है। हामी चाहिँ एकदम फाइनली कोसी ब्रिज आइपुग्यौँ। अब चिया यतै चिया खान पाउँथ्यो हौ, कता पारी जाउँ है। हामी कोसी पारी गएर चिया खाने भयौँ है। एकछिन चिया खाएर एक दुईवटा फोटोसोटो हानेर त्यसपछि अनि हामी जाने भयो, त्यहाँबाट चाहिँ जाने हो। सही हो। तर रोडहरूमा धेरै बाख्रा गाईहरू धेरै छोडेको हुँदो रहेछ, यस्तो नछोडिदिनु होला, दुर्घटना निम्त्याउन सक्छ। बाख्रा गाईहरू खुल्ला छोड्नु हुँदैन है। कोसी पुलै हो, यताबाट माथितिरबाट कोसी आउँछ, यताबाट तलतिर बग्छ। फाइनली कोसी पुल, उता उदयपुर, यहाँ कोसी पुल, यता सुनसरी। फाइनली हामी उदयपुर जिल्ला आइपुगिसक्यौँ है। उदयपुरको बेलाका नगरपालिका अन्तर्गत पर्दो रहेछ यो ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ यहाँ। बेलाका नगरपालिका उदयपुर प्रवेश गर्नुभएकोमा तपाईँलाई हार्दिक स्वागत छ। बेलाका नगरपालिका सकेपछि चाहिँ हाम्रो चौदण्डी नगरपालिका आउँछ। चौदण्डी नगरपालिका बेलटार चाहिँ हो मेरो घर। दाइलाई पार्किङ लगाउँदैछ, पार्किङ गरेपछि अब कफी सफी खाएर हामी लाग्छौँ फेरि। नजारा हेर्न सक्नुहुन्छ, नजारा कोसी पुलको। कफी रेडी भयो है, कफी कोसीको तिरमा बसेर
अगाडि एक गिलास हेरेर पनि चिनिँदैन यार। गेडै छैन यहाँ त, अनि के यत्रो हेर्नुहुन्छ?
ठिक छ चिया
गेडामा चाहिँ हेर्नु। यहाँ आइपुग्यो हेर्नु, तपाईँ छुट्नु भयो नि त तरिका।
कफीको चुस्की लगाइदिउँ
बन्दुक घटेको ठाउँ भनिदिनु न।
दामी।
मेरो बन्दुक घटेको ठाउँ यहाँ।
फाइनल गाइज, अब हामी फोटोसोटो भिडियो सिडियो हानेर, सर्ट भिडियोहरू हानेर अब लाग्यो यतातिर त उदयपुर है, यता चाहिँ तल कोसी ब्यारेज भन्ने ठाउँ, यताबाट जाने हो। यताबाट सिधै जान्छ पानी चाहिँ, म बाटो चाहिँ होइन, यताबाट धरान जाने बाटो, यतातिर धनकुटा भोजपुर हो यतातिर चाहिँ। ल है, ल कफी सफी खायो, चिया सिया खायो। चिया चाहिँ सही पाउँछ नि यहाँ, बब्बाल चिया अरे।
दामी चिया।
त्यही भएर त मैले तँलाई यहीँ ल्याएको त सिधै। चिया चाहिँ एकदम बब्बाल पाउने यहाँ। कोसी पुल घुम्न आउनुभयो भने तपाईँहरूले एउटा माछाको चित्र भएको छ यहाँनिर, यहाँ कफी चिया एकदम बब्बाल पाउँछ। अहिले चाहिँ हामीले कफी चिया मात्र खायौँ। यहाँ हाम्रो एकजना भेना पनि भेटिनु भयो, यसो रमाइलो पनि भयो, एकछिन गफ पनि भयो। भेनालाई पनि भ्लगमा ल्याउन मन थियो, भेना नआउने भन्न थाल्नु, दिदीले ल्याङ गर्नुहुन्छ अरे घरमा, बुढा त्यहाँ बसिरहनु भइरहेछ। अब लाग्यो, अब एक घन्टामा पुगिन्छ है, एक डेढ घन्टा आरामले जाँदा पनि एक डेढ घन्टामा पुगिन्छ, एक घन्टा। ल भेनाजु एकदम देउला जस्तो देखिनु भइरहेछ होइन, एकदम झकास।
एउटा फोटो खिचिहाल्नु
हाम्रो अञ्जनी भेना पनि भेट्नु भयो यहाँनिर अहिले
लाइभमा है, उहाँ लाइभमा
जन्ती हिँडेको भाइको सालोको जन्ती आज।
एकदम सालाको जन्ती अलिक पछि जानुपर्छ लगन जुरेपछि होइन, भ्लग गर्दै हिँडेको भेनाजु।
आज ठिक छ ल।
ल
भयो।
होइन, यो नलाउनु अहिले चाहिँ।
भिनाजु लु ठ्याक्कै जक्सनमा हाम्रो भिनाजु पनि भेटिनु भयो आज, एकदम रमाइलो भयो।
होइन, लाउँदिनँ, तपाईँ लिएर जानु सिरप।
यहाँ चाहिँ बेहुला जस्तो देख्छ तपाईँलाई अनि यार।
मिलेन है क्या?
आधी आधी हाफ पो भयो त।
मिल्छ।
साला भेनाको हाइट एउटै छ, साला भेनाको फोटो खिच्नुपर्छ एउटा, होइन त होइन?
म खिचिदिन्छु नि पऱ्यो।
फोटोसुट हुँदैछ यहाँनिर चाहिँ।
आउनु चारजनाको एकजोडी।
होइन, बुढाहरू चाहिँ यसो रमाइलो गरेर फोटोसोटो खिचेर अब लाग्यौँ हामी गाइज। सामानहरू घरको लागि लगेको छ यहाँ, मेरो ब्याग चाहिँ यहाँ छ। अनि अर्को कुरा, भोलि बिहानै म काठमाडौँ जानुपर्ने भयो, अघिसम्म थाहा थिएन, अब भयो भोलि बिहानै काठमाडौँतिर लाग्नुपर्ने भयो। अलिकति गिदी गिदी भइरहेछ, तत्कालै कुदे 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 कति कुद्छ भन्नु हुँदो थामै ल, थामै केही छोडिएन नि ल, कति कुद्छ यो भन्नु हुँदो गाइज, यस्तै छ के गर्नु। ल जाउँ, भोलि काठमाडौँ जानुपर्ने भयो। काठमाडौँमा अब एक दुई दिन काम छ, त्यो काम सकेर फेरि घर आउँछु। घर आएपछि फेरि झापा आउँछु। झापा नगइकन मलाई चित्तै बुझ्दैन गाइज। अब भिनाजुहरू चाहिँ अब गाडी आउँदैछ अरे, गाडीमा जानु हुने भयो। हामी चाहिँ अब लाग्यौँ बाइकमा। ल हामी उदयपुर जिल्ला ठ्याक्कै चढ्यौँ। भिनाजु ल लाग्यो, भेटौँ ल उतै। बुढाहरू एकदम रमाइलो। अब ठ्याक्कै एक घन्टामा चाहिँ हामी बेलटार पुग्छौँ ठ्याक्कै गाइज। अलि उज्यालोमा जाउँ भनेको भएन, बिच बाटोमै रात पर्ने भयो। भ्लग पनि गरे हुँदैन राम्रोसँगले। एउटा रङ्गमहल भन्ने होटल छ कि, एकदम बबाल छ। म पहिला आएको थिएँ त्यहाँनिर, एकदम दामी पाउँछ त्यहाँको आइटमहरू चाहिँ। चिकन आइटम भयो, मटन आइटम भयो, अरू अनेक थरीको आइटमहरू चाहिँ दामी दामी पाउँछ। अरे बिहार यहाँ आइपुगेछ यो रामपुर भन्ने प्रायः सबैलाई थाहा होला। अहिले यो बाटो काठमाडौँ हिँड्ने बाटो हो यो। कतिपय मान्छेहरू तपाईँहरू हिँड्नु भएको पनि होला। रामपुर पुगेपछि चाहिँ अलमोस्ट आधी घन्टामा चाहिँ बेलटार पुगिहालिन्छ। बिचमा अलिकति छिटै अँध्यारो हुने भयो अहिले। 6 पनि बजेको छैन, कस्तो अँध्यारो भइसकेको। तर यता यस्तो हो कि डाँडोहरूले छेक्दो रहेछ कि यो भागलाई नै। यो एरियालाई चाहिँ ठुल्ठुलो पहाडहरूले छेकेर चाहिँ घामको प्रकाश नआउने रहेछ कि, त्यसो छिटै अँध्यारो हुने खालको त्यस्तो फिलिङ्स हुने क्या आफूलाई चाहिँ। रङ्गमहल होटल भनेको चाहिँ मैले अघि भनेको चाहिँ यहीँनिर हो, यही हो है। एकदम दामी छ रङ्गमहल है। रङ्गमहल भनेको चाहिँ उतापट्टि हो, दामी छ। सुँगुरको सेकुवा चाहिँ खतरा पाउँछ। ओए दसैँ आएको छैन। भ्लग त गरौँ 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 लाग्छ, जावा लाउने के बोल्नु के बोल्नु थाहै हुँदैन, के बोल्नु के बोल्नु बोलौँ बोलौँ हुन्छ, के बोलौँ के बोलौँ हुन्छ। अनि थोपडा पनि के देखाउनु, एउटै थोपडा अँध्यारो भइहाल्यो नजाराहरू देखाउनलाई। ल भिडियो स्किप गर्दै हेरे पनि गाइजहरू लाइक कमेन्ट चाहिँ हान्न नबिर्सिनु होला। बल्ल बल्ल 107-8 सब्सक्राइब पुऱ्याइरहेको छु एक महिनाभरिमा। त्यो पनि कति पापड बेल्नुपर्छ, मान्दैनन् कोही कोही साथीहरू सब्सक्राइब गर्नलाई। यस्तै हो होइन। हामी जब लगभग लगभग जाँदैछौँ हामी बढेर, यता गाउँ यता गाउँ यता जङ्गल, बिचमा बाटो, नजरै अर्कै छ गाइस। उदयपुर एकदम दामी छ, उदयपुर घुम्न आउनु होला सबैजना होइन। उदयपुर चाहिँ कोशी पुलदेखि चाहिँ टक्क गाईघाट कटारी हुँदै काठमाडौँ जाने बाटो यही हो। कतिपय हिँड्नुभएको होला, नहिँडेकोहरू आउनु होला। एकदम कुल छ बाटो, एकदम चिलमा हिँड्न पाइन्छ, धेरै प्रेसर पनि हुँदैन बाटोमा, धेरै जाम पनि हुँदैन, धेरै भिडभाड पनि हुँदैन। आउनुपर्छ। साइडमा घाँस खोजिरहेको छ, बाटो हेर्न सक्नुहुन्छ। ठ्याक्क अब रामपुरको ठोक्सिला भन्ने ठाउँ आइपुग्यो। रामपुर बजार आउन बाँकी नै छ। ठोक्सिला आइपुग्यौँ। अब 10-5 मिनटमा रामपुर आउँछ, त्यस पछाडि त आधी घन्टामा ठ्याक्क बेलटार आइहाल्छ। धेरै अँध्यारो पनि नहुने रहेछ घर पुग्दाखेरि।
अलमोस्ट 7 बज्न बज्न आज घर पुग्छौँ नि हामी। दाजुले एकदम राम्रो ड्राइभ हानेको छ अहिले चाहिँ। अब यो बिराटनगर र इटहरीको बिचको रोडमा चाहिँ लास्ट ड्राइभिङ गरेको हो नि। अहिले चाहिँ ठिक छ एकदम होइन। ओ यस्तो हो नि त, बिराटनगर र इटहरीको रोडको बिचको रोड चाहिँ एकदम बिजी रोड हो कि, भने जस्तो गाडी कुदाउन पनि पाइँदैन, अनि ढिलो पनि हुन्छ, धुलो धुवा पनि त्यस्तै। अनि इटहरीदेखि यता लागेपछि त अनि एकदम बाटो चिल्याक्स छ नि त गाई, चिल्याक्स एकदम सही बाटो छ। हेर्न सक्नुहुन्छ तपाईँ नजारा। हामी चाहिँ अब ठ्याक्क ठ्याक्क यो जङ्गल कटेपछि चाहिँ रामपुर आइपुग्छौँ। रामपुर पछाडि चाहिँ ठ्याक्क बेलटार। ए डढेर लाग्यो क्या गाइज, बेलटारतिर त पुरै रातो छ त हौ भनेर भन्नु हुँदैन, एकदम त्यो घाम डुब्न। मैले अघि भनिनँ, रामपुरतिर चाहिँ उता कोसीतिर चाहिँ ठुल्ठुलो डाँडोले गर्दाखेरि चाहिँ तपाईँको त्यो घामको किरणहरू केही देखिँदैन बेलुका भएपछि होइन, डाँडोले छेकिहाल्छ। अब हामी अलिकति फेरि समथल समथल ठाउँमा आउँदैछौँ। नजरा एकदम बबाल गाइस, यस्तो देखिन्छ है। उदयपुर त्यसै रमाइलो, उदयपुर त्यसै रमाइलो सर्भिसहरू। फाइनली फाइनली हामी रामपुर बजार आइपुग्यौँ। अब आधी घन्टा दाजुले एकदम रफ्तारमा उडाइरहेको छ। अब ठ्याक्कै आधी घन्टा बाइकमा बस्दा बस्दा अलिक गलियो, ब्याग पनि हल्का ढल्क्यो जस्तो छ पछाडि, ब्याग ढल्क्यो जस्तो छ। रामपुर बजार आइपुग्यो ठ्याक्क। ल हेर्न सक्नुहुन्छ रामपुर बजार अँध्यारो भइहाल्यो। फोटो त खतरा आउँछ नि यसमा खिच्यो भने। रामपुरको साथीहरू को को हेर्दै हुनुहुन्छ, सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएकोले लाइक कमेन्ट गरिदिनु होला। रामपुर बजार एकदम धेरै राम्रो छ, बेलटारभन्दा पनि राम्रो लाग्छ है मलाई चहल पहलमा। बेलटार यत्तिको चहल पहल छैन नि गाइज, किनभने बेलटार बजारलाई मदन भण्डारी हाइवेले छोएको छैन, साइडबाट गइरहेछ है। रामपुर बजारबाट चाहिँ बिचैबाट गइरहेछ हाइवे, एकदम चहल पहल। बेलटार बजारमा यतिखेर सुनसान हुन्छ, तर रामपुर बजार एकदम चहल पहल छ है, सही हो। ठ्याक्क हामी रामपुर आइपुग्यौँ, हेर्न सक्नुहुन्छ रामपुर बजार। रामपुर पछि अब हामी सुपारे भन्ने ठाउँ आउँछ। म्याका कस्तो हराम बजार छ। रामपुर पछाडि अब हामी के अरे त्यो एउटा के बजार आउँछ हौ, गोल बजार, सुपारे होइन गोल बजार, लाल बजार।
लाल बजार, लाल बजार हो, लाल बजार हो।
रामपुर पछाडि गाई जब लाल बजार आउँछ, लाल बजार पछाडि चाहिँ सुपारे है, सुपारे पछाडि चाहिँ बर्सा, बर्सा पछाडि चाहिँ झोडापाडा, झोडापाडा पछाडि चाहिँ बेलटार। जति भिडियो गरे पनि यस्तो नजर आएको चाहिँ माकसम भिडियो गरिरहन मन लाग्छ। कस्तो मोबाइलमा त त्यस्तो। हाम्रो झोला चाहिँ मेरो पछाडिको झोला चाहिँ हल्का कोल्ट्याक्स कोल्ट्याक्स हुँदैछ कि, अब त्यसलाई हल्का मिलाएर चाहिँ, हल्का होइन पुरै मिलाउने नि, मिलाएर चाहिँ। अनि आम्मा भाइहरू त कराते खेलेर आएको भाइ आउँछ, हुस हानिदेऊ न एकचोटि, हुस हानिदेऊ न एकचोटि। भाइहरू पुरा कराते हानेर आउँदैछ।
झर्दैन हौ,
झर्दैन पखै त मैले हल्का मिलाउँछु। ल हामी झोला बाँधेर लाग्यौँ। अब झोला हल्का कोल्टे भएको रहेछ, त्यही भएर बाँधिदिएको। 10 मिनट 5 मिनट लेट भइहाल्यो, अँध्यारो भइहाल्यो। अनि उज्यालो आउँ भनेको हामी बुद्धचोक भन्ने ठाउँ आइपुग्यो। अँध्यारोमा कस्तो देखिन्छ, राम्रो देखिँदैन होला। यो अस्ति नै यहाँ यो हाम्रो यहाँ वर्ल्ड कप राति अस्ति नै। अब ठ्याक्क आधी घन्टा भनेको चारपल्ट भइसक्यो। अब चाहिँ आधी घन्टा फिक्स बेलटार पुगिन्छ लगाइ। कोसीमा हामी अलमल नगरेको भए चाहिँ हामी ठिकै यतिखेर बेलटार पुगिसक्थ्यौँ। कोसीमा आधी घन्टा चाहिँ अलमल भयो, त्यहाँ भेनाहरू पनि भेट भयो, हल्का भेनाहरूसँग मजा गर्दा गर्दा अलिकति टाइम गइहाल्यो। जस्तो मलाई उडी उडी मन भाग्छ किन। हामी गुरुङ चौरी भन्ने ठाउँ आइपुग्यौँ है। गुरुङ चौरीबाट अब त्यस पछाडि लाल बजार आउँछ, लाल बजार पछाडि सुपाडे। अहिले राति भएर है केही मजाले देखिँदैन यहाँ मोबाइलबाट होइन भिडियो गर्दाखेरि। यहाँ यो ठाउँ यस्तो रमाइलो छ कि साइड साइडमा पुरै काँस फुलेको छ हो, सेतै छ। अनि तपाईँको टक्क बिचमा बाटो होइन, एकदम दामी ठाउँ छ। बिहान चाहिँ यो बाटो खतरा एकदम बबालै देखिन्छ महाकसम। अरू त ठिकै हो, नेपालमध्ये नेपालभरिमा एक ठाउँ मात्र अहिले लोड सेडिङ हुन्छ, त्यो उदयपुर बेलटार। कतिखेर पनि लाइन हुँदैन गाई, पानीको थोपा पर्ने बित्तिकै लाइन जान्छ, बेलुका भयो कि लाइन जान्छ, आउँदै जाँदै आउँदै जाँदै गर्छ। कहिले यो चाहिँ यो के भन्छ यो चलन चाहिँ नि कहिले पनि नछुट्ने भयो बेलटार बजारमा। बेलटार बजार या चौदण्डीगढी नगरपालिका पुरै लाइनै छैन गाउँतिर अहिले, पुरै अँध्यारो। धेर नेता भएपछि यस्तै हो, कहिले विकास हुँदैन। हामी अब ठ्याक्क उदयपुरको बसा भन्ने ठाउँमा आइपुग्यौँ। उदयपुरको बसा अहिले एकदम फेसबुकमा भाइरल भइरहेको छ। हाम्रो खसिनी दिदी आशिका दिदी तामाङले त्यो फोटो हालिदिएर एकदम भाइरल भइरहेको छ। त्यो भाइरल गरिदिएकोमा धन्यवाद। तर मेरो विचार चाहिँ के हो भनेदेखि अब हाइवेको होटलमा अलिकति महँगो हुन्छ, सबैले लगानी गरेर होटल खोलेको हुन्छ होइन। अब त्यस्तै हो भने त अब सिन्धुलीको चियाबारीमा पनि त खाना खाँदा अब हामी काठमाडौँ जाँदाखेरि होइन सादा खाना या चिकन खानाको 350 रुपियाँ लिन्छ। चिकन हुन्छ यति त्यो अचारको कचौरामा जस्तो चिकन दिएको हुन्छ, फेरि थप्न पनि पाइँदैन। त्यस्तै गर्ने हो भने त अब सबैतिर त्यस्तै छ, सबैतिर आवाज उठाउनु पऱ्यो, एक ठाउँमा मात्र भएर भनेर भएन होइन। अब जल्दो बल्दो गरेको जल्दै गरेको बल्दै गरेको ठाउँ हाम्रो यो भर्खर भर्खर खुलेको हो, अलिअलि महँगो त भइहाल्छ हाइवेको ठाउँमा, उनीहरूले पनि लगानी गरेर खोलेको हुन्छ होइन, महँगो त हुन्छ, त्यति धेरै महँगो पनि होइन, 185 कति समथिङ त्यस्तै थियो। अब त्यही हो, हाइवेमा जहाँ पनि, यहाँ मात्र होइन तर जहाँ पनि नेपालभरिको जहाँ पनि हाइवे लाइनहरूमा होटलहरूमा महँगै हुन्छ गाइज। अब तपाईँको अब कुनै रेस्टुरेन्टमा जानुभयो भने तपाईँ चिया खाएको 150देखि 200सम्म पनि होटलहरू छ कि त्यस्तोतिर पनि आवाज उठाउनु पऱ्यो होइन भने यसरी चाहिँ नराम्रो तरिकाले चाहिँ भाइरल गर्न हाम्रो ठाउँलाई पाइँदैन होइन।
एयरपोर्टमा कति लिन्छ?
एयरपोर्टहरू कस्तो हुन्छ त्यता पनि त भन्नु पऱ्यो नि त। हाम्रो ठाउँ भनेको भर्खर अब बन्दै गरेको ठाउँ हो, यही हो बसा भनेको यही हो। अब आइयो हामी, हुन्छ महँगो अलिअलि, त्यो नर्मल हो। हामी पनि त्यस्तो महँगै खानु परिरहेछ अर्को ठाउँ गयो भने। यस्तो अब नेपालको महँगी त्यस्तै छ गाइज होइन, त्यो नर्मल हो, त्यस्तो त्यो नेगेटिभ सोच्नुपर्ने कुरै छैन त्यहाँ। त भाइरल गरेकोमा चाहिँ ठिक छ, धन्यवाद त्यसको लागि चाहिँ। तर एकदम भाइरल भइरहेछ बसा अहिले चाहिँ, उदयपुर बसा। फाइनल्ली हामी बसा आइपुग्यौँ। म तपाईँहरूलाई त्यो होटल पनि देखाइदिन्छु, तर त्यस्तो नराम्रो तरिकाले चाहिँ देखाएको होइन, त्यत्तिको महँगो होइन त्यत्तिको खाना। हामीले अरूतिर खाँदाखेरि त्योभन्दा महँगोमा खानुपर्छ यही होटलमा। हाम्रो खसिनी दिदीले भाइरल गराइदियो होटललाई, धन्यवाद त्यसको लागि चाहिँ। अब हामी 5 मिनटमा घर पुगिहाल्छौँ, त्यसमाथि कुरो उतै गरौँला। कस्तो अँध्यारो भएर राम्रो भ्लग गर्नै पाइएन अन्तिममा। अलिक कोसीमा अलमल धेरै भयो, अलमल नभएको भए त अलिकति राम्रै उज्यालैमै आइन्थ्यो होला यहाँ हामी पनि। ठिकै छ ल, यसलाई भन्छ बसा उदयपुरको मेन चोक। लाइन आएछ है अहिले चाहिँ। दामी। फाइनली सर्भिसहरू बेलटार भन्दा बेलटार बजार चाहिँ हाम्रो घरदेखि अलिकति परतिर पर्छ।
यो चाहिँ भुल्के हो, बेल्टारको भुल्के चाहिँ मेरो घर हो है। बेल्टार बजार पुगिरहनु पर्दैन, यो जुन उदयपुर बसाबाट ठ्याक्कै आउँदा आउँदै त्यही हाइवेबाट चाहिँ ठ्याक्कै अलिकति भित्र हो, यो चाहिँ भुल्के भन्छ। मेरो घर चाहिँ भुल्के हो, भुल्के आइपुग्यो। फाइनली भुल्के घर आइपुग्यो, लाइन छैन, के गर्नु यस्तै छ। ल घर आइपुग्यो है अलमोस्ट। ल गेट खोलेर पनि ठ्याक्क राखिदिनु भएको रहेछ बाबा मम्मीले। जान्छ किथे, लाइन साइन छैन। त्यसलाई निकाल। फाइनली आइपुग्यो घर। आँखामा किरा बसेर गिदी भयो। ल फाइनली घर आइपुग्यो गाइज। नयाँ साथीहरूले जो जो हेर्नुहुँदैछ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएकोहरूले कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै अलिक अन्तिम अन्तिममा चाहिँ धेरै अँध्यारो भयो, अब अँध्यारो अँध्यारोको भयो भने भिडियो गरेँ। ल गुड नाइट।